सबै दाजुभाइ दिदीबहिनीहरूसँग क्षमा माग्न चाहन्छु। नेपाल जस्तो विदेशमा हुँदैन। अब थाहा छ नि, नेपालमा बस्नु खानु हरेक कुराहरू आफ्नो मन हुन्छ भने विदेशमा अब सबै कुराहरू होइन अरूको अधीनमा हुँदो रहेछ। जे छ आफूसँग होइन, चट्ट त्यसलाई लिएर चाहिँ अगाडि बढ्ने हो। अनि जे चिज काम लाग्दैन नि, जे चिज काम लाग्दैन, जो मान्छे काम लाग्दैन त्यसलाई समयमै छोडेर अघि हिँडिहाल्ने हो क्या। किन? हेलो नमस्ते मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। म सर्वप्रथम मेरो सबै दाजुभाइ दिदीबहिनीहरूसँग क्षमा माग्न चाहन्छु। मैले भ्लग गर्दै गर्दाखेरि होइन, मैले आफ्नो लाइफमा भएको यथार्थतालाई मैले चित्रण गरिरहेको हुन्छु। सो अब यसमा कसैलाई कसैको रियल लाइफसँग टच पनि हुनसक्छ। सो अब तपाईँहरूले यसमा कसरी बुझिदिनु होला भने, एउटा पाटाको दुई सिक्का हुन्छ होइन,
कुरो खास त्यो हो क्या।
त्यसमा हामीले दुवै पाटोलाई कहिले पनि हेर्न सक्दैनौँ, एउटा हेरेपछि मात्र अर्को हेर्न सकिन्छ। भने जस्तै अब मैले हाम्रो सामाजिक होइन यथार्थतालाई चित्रण गर्दै गर्दा होइन एकजना कसैलाई हर्ट त हुनसक्छ, तर सायद त्यो कुराले अरू हजारौँ मान्छेले हेर्दै गर्दा होइन उहाँहरूलाई केही एउटा सिक्ने पनि मौका हुनसक्छ जस्तो मलाई लाग्छ होइन। सो यसलाई तपाईँले नेगेटिभली नलिदिनु होला होइन। मैले केही कुराहरू चित्रण गर्दै गर्दाखेरि अरू कसैको लागि पनि फाइदा होस्, अरू कसैलाई चाहिँ एउटा केही कुरा सिक्ने मौका होस् भनेर गरिरहेको हुन्छु होइन। न कि मैले कसैलाई डोमिनेट गर्ने र कसैलाई होइन नराम्रो बनाउने मेरो उद्देश्य चाहिँ पक्कै पनि हुँदैन। सो तर पनि कसैलाई मेरो त्यो भ्लगरले त्यस्तो गर्दै गर्दा हर्ट टच भएछ भने त्यसको लागि I'm really sorry. Vlog गर्न आएको हावाले अलिक डिस्टर्ब गरिरहेछ गाइज होइन। अनि गाइज म तपाईँहरू सत्य पनि मेरो युट्युब साथीहरू हुनुहुन्छ होइन, जसको हामी भिडियोहरू एकअर्काले हेर्ने लाइक गर्ने गरिरहेको छौँ होइन। सो साथीहरू अब केही दिनपछि होइन, अब हामी ग्रुपमा त 10 जना थियौँ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि त्यसमा अब 5 जना जब छ भने अब 4-5 जनाको हाम्रो जब छैन। सो भाइहरूलाई जब खोज्ने क्रममा होइन हामी दुई तिनजनाको लागि चाहिँ जब एक दुई ठाउँमा कुरा भएको छ। I hope कि त्यो 2-3 दिनमा या यस्तो हप्ता दिन जतिमा सायद लाग्छ होला होइन। अनि त्यसपछि त अब मैले भ्लग त म गर्छु कन्टिन्यू होइन, सकभर भ्लगलाई त म छोड्दिनँ। तर के हुन्छ भने जुन साथीहरूको भिडियो हामी एकअर्कालाई हेर्ने लाइक कमेन्ट गर्ने गर्थ्यौँ नि, I think त्यो नहुन सक्छ। सो तपाईँहरू नरिसाइदिनु होला होइन, बुझिदिनु होला, किनभने नेपाल जस्तो विदेशमा हुँदैन। अब थाहा छ नि, नेपालमा बस्नु खानु हरेक कुराहरू आफ्नो मन हुन्छ भने विदेशमा अब सबै कुराहरू होइन अरूको अधीनमा हुँदो रहेछ होइन। यहाँ हरेक कुराहरू गाह्रो हुन्छ। जस्तो मैले यो भ्लग गर्ने पनि होइन, अब जुन मेरो भाइ छ जसले मलाई यहाँ ल्यायो होइन, म आफू खुसी यसरी हिँडिरहेको हुँदैन कि यहाँ आउँदा ओर्दा पनि उसलाई सोधेरै कम्प्लिटली हिँड्छु होइन, किनभने अहिले म उसको अन्डरमा छु होइन, जो जहीँ जाँदा ओर्दा पनि उसलाई सोध्नै पर्ने हुन्छ। सो गाह्रो हुन्छ कति कुराहरू होइन। अब जबसम्म मैले सकिरहेको छु अहिले जबलेस भएको कारणले होइन, भिडियोहरू साथीहरूको हेरिरहेको हुन्छु। तर भोलि जब भइसकेपछि सायद हेर्न नसकिएन भने चाहिँ माइन्ड नगरिदिनु होला होइन, फुर्के फुकारलाई माया गर्नु होला। समय सापेक्ष मैले तपाईँहरूलाई गर्ने सपोर्ट त हुँदै नै गर्छ होइन, तपाईँले पनि मलाई सपोर्ट गर्दै गर्नु होला। संसार कहाँ पुगिसक्यो, कति केटीहरू भनौँ लेडिजहरू चन्द्रमामा चढ्छन् होइन, के के गर्छन् होइन, ठुल्ठुलो कुराहरूमा एकदम अब्बल भइसक्यो। अनि हाम्रा चेलीबेटीहरू चाहिँ, हाम्रा बुझ्नुहुन्छ नि, हाम्रा चेलीबेटीहरू चाहिँ भर्खर त्यो यस्तोमा यहाँ होइन ट्याटु हान्न सिकेका छन् भर्खर, खुसी लाग्छ होइन। जो गयो छोडेर, जसले छोडेर गयो त्यसलाई बिर्सिने हो क्या, त्यसलाई एउटा पाठको रूपमा लिने हो क्या, एउटा सब्जेक्टको रूपमा लिने हो। मैले सब्जेक्ट सिकेँ भनेर लिने हो। अनि सबभन्दा इजी क्या, त्यसलाई इन्जोयको रूपमा लिने हो क्या, रमाइलो गरेँ इन्जोय गरेँ सकियो क्या। जे छ आफूसँग होइन, चट्ट त्यसलाई लिएर चाहिँ अगाडि बढ्ने हो। अनि जे चिज काम लाग्दैन नि, जे चिज काम लाग्दैन, जो मान्छे काम लाग्दैन त्यसलाई समयमै छोडेर अघि हिँडिहाल्ने हो क्या। किनभने कुनै चिजले आफूलाई ब्याक गराउँछ होइन, आफूलाई अगाडि बढ्न दिँदैन भने त्यसको सङ्गत गर्ने होइन क्या, त्यसलाई छोडेर समयमै आफू टाढा भएको या पन्छेको राम्रो हो। अनि अर्को मेन कुरा, भाग्यको पछाडि नदौड, मेहनतको पछाडि दौड क्या। म जस्तो म मेहनत गर्दैछु नि, भाग्यमा त मलाई पनि मम्मीहरूले के के सुनाउनुहुन्छ क्या, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर म मेहनत गरिरहेको छु क्या, त्यही नै भाग्य हो क्या। अनि अवसरलाई कहिले पनि छोड्ने होइन क्या, जे अवसर तपाईँलाई आउँछ नि हातमा, जे अवसर तपाईँ पाउनुहुन्छ त्यसलाई समाइहाल्ने हो क्या, अनि त्यसपछि अरू सोच्ने हो क्या।
अक्सर मान्छेहरू ठुल्ठुलो ठुल्ठुलो भाग पाउने आशमा नि सानसानो कुराहरू गुमाइरहेको हुन्छ क्या, अनि लास्टमा हातमा खोया पर्छ। मेरो मोबाइलको क्यामेरा क्वालिटी चाहिँ जस मान्नुपर्छ क्या, हेर्नु न अँध्यारो छ तै पनि यस्तो सिन छ क्या। So this is a lovely scene होइन, evening scene for you my all, मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि है त। बबाल सिन छ, बबाल बबाल अति बबाल। जे होस् बेलुका 7 बजी, 7 बज्न अब 10 मिनट बाँकी छ होइन। ओभर रमाइलो भइरहेछ गाइस, हावा चलिरहेछ बेलुका चाहिँ। यो विचार नमिल्ने मान्छेसँग बस्नु नि गाइस धेरै गाह्रो हुन्छ है, जोसँग तपाईँको विचार मिल्दैन होइन, भलै ऊ सक्सेस होस् होइन, म अनसक्सेस होस्, या म सक्सेस होस् ऊ अनसक्सेस होस् होइन, तर सपना एउटै छ क्या हाम्रो होइन, तर विचार मिल्दैन भने नि धेरै गाह्रो हुन्छ यार बस्नुलाई। I can feel it क्या छ नि गाइस। म विदेश पैसा कमाउन मात्र आएको होइन, धेरै रहर छ क्या जिन्दगीमा। म्युजिकमा मलाई धेरै रहर छ होइन, धेरै कुरा म म्युजिकमा गर्न चाहन्छु होइन। म प्राय रचनाहरू गरिरहेको हुन्छु म्युजिकमा होइन, धेरै कुराहरू रचिरहेको हुन्छु। अनि त्यही भएर म मेरो सपनाहरू पनि पुरा गर्न आएको हो क्या विदेशमा होइन। मलाई धेरै पनि कमाउनु छैन होइन, धेरै पनि बस्नु छैन होइन। जे होस् मैले आफ्नो केही आवश्यकताहरू पुरा गर्ने सम्मको मैले आफ्नो होइन एउटा व्यवस्था गर्न सकेँ भने then after I will be back in Nepal होइन। नेपालमै बसेर केही गर्ने मेरो सोचाइ छ, रहर छ होइन। मैले मम्मीको पैसाहरू अलिअलि डुबाइदिएको छु बिजनेसमा होइन, अलिअलि बिजनेस गर्ने भनेर होइन अलिअलि डुबाएको छु। त्यही भएर पनि म मम्मीलाई लोड दिन चाहन्न क्या, अब फेरि पनि खर्च मागेर होइन यस्तो गर्छु उस्तो गर्छु होइन, भोलि अनसक्सेस होला होइन। सुरुको फेजमा त जे पनि कुरा गाह्रो हुन्छ नि त गाइज होइन, जे पनि कुराहरू गर्नलाई अलिक च्यालेन्ज हुन्छ। सो मैले एकचोटि त डुबाइदिइसकेको छु अनि फेरि म मम्मीलाई प्रेसर दिन चाहन्न। सो म आफै केही गर्न चाहन्छु होइन, आफै अलिकति कमाउँ होइन, पैसा होस्। आफ्नो सपनाहरू धेरै ठुलो त छैन गाइज मेरो सपनाहरू होइन, सानो सानो एकदम सानो सानो छ सपनाहरू होइन। त्यो पुरा गर्नको लागि चाहिँ म होइन आएको विदेशमा। हेरौँ, मेन त भनेको काम हो होइन, काम लाग्यो भने त्यसपछि होइन घरलाई हेर्नेसँगै जुन मेरो पकेट मनीहरू हुन्छ होइन, पकेट मनीले नै म मेरो काम चल्छ क्या, मलाई धेरै चाहिँदैन पनि होइन। त्यही दिनको इन्तजारमा छु कहिले हुन्छ होइन। अनि साँच्चै हुन त यो आफ्नो कुराहरू नसेयर गर्नु भन्छन् होइन, अब यसै पनि घरमा मलाई राखिदिएको नाम भनेको फुर्के होइन, म धेरै फुर्के छु नि त। सो अब यसलाई नराम्रो नेगेटिभली नलिदिनु होला। अहिले भर्खरै यहाँ घुम्दा घुम्दै होइन एउटा सानो सानो बाबुहरूको लागि होइन एउटा रचना, एउटा गीत मलाई धेरै भनौँ न तपाईँलाई 72-71 सालदेखि नै मैले मतलब त्यो कन्सेप्ट बनाइरहेको छु क्या। अब हाम्रो नेपालमा बच्चा बुच्चीहरूको लागि स्पेसल त्यति धेरै गीत छैन नि त। अनि सो त्यतिखेर मैले एउटा इन्टरभ्यू हेर्दै गर्दाखेरि प्रेरणा मिलेको थियो क्या, नेपालमा पनि बनाउनुपर्छ। अनि त्यतिखेर पनि हल्का त त्यो रचेको थिएँ, तर कम्प्लिट अहिले पनि गर्न सकेको छुइनँ। हेर्नु कुनै कुनै रचनाहरू यस्तो हुन्छ जसलाई सालौ लाग्छ क्या, अनि कुनै कुनै रचनाहरू यस्तो हुन्छ त्यो एकैछिनमा भइदिन्छ क्या। अनि अस्ति पनि म अस्ति भनौँ न 4-5 दिन अगाडि पनि एउटा रचना गरेको छु होइन। अनि साँच्ची भ्लगर केटाहरू है, विशेष भ्लगर राइडर केटाहरूको लागि चाहिँ होइन केही समथिङ न्यू गरिरहेको छु मैले म्युजिकमा होइन। सो टचमा बस्नु होइन, अब जो जो टचमा हुन्छ मौका त्यस्तो कुनै यसमा यो पनि हुँदैन होइन, मोडल सोडल त्यस्तो हुँदैन, सबै यो भ्लगरहरूलाई नै समेटेर होइन, एमआरबी गोर्खाली अनि त्यो के अरे ठकुरी भ्लगको चाहिँ मैले हल्का त्यो उसको त्यो छ नि त त्यो थेगो भन्ने त्यो पनि हल्का चोरेको छु। अनि त्यसपछि अरू अरू राइडर केटाहरू छ, शेर्पा भ्लग छ यस्तो नेपालको राइडरहरूलाई। अनि प्लस हामी अब को को हुन्छौँ होइन, को को मेरो टचमा हुन्छ त्यो बेलामा तिनीहरूलाई समेटेर चाहिँ होइन म्युजिकमा एउटा काम गर्ने रहर छ नेपालमा। अनि बाबुको लागि सानो सानो बाबु केटाकेटीहरूको लागि चाहिँ होइन स्कुल जान चाहन्न म भन्ने टाइपमा एउटा गीत चाहिँ भर्खर अहिले यहाँ हिँड्दा हिँड्दै यसो रचना भइरहेछ। अब त्यसको सुरुको र त्यो यो अन्तरा जस आधी कम्प्लिट भएको छ, अब यसलाई लयहरू हालेर होइन मिलाउने प्रयास गर्छु होइन। यही हो तपाईँहरूको लागि खुसी कुरा होइन, अब के भन्नु अरू सुनाइदिइहालेँ होइन। तैपनि अब तपाईँहरू नै त हो नि मेरो फ्यामिली होइन, मेरो सब थोक तपाईँहरू नै त हो नि, सेयर गर्ने कसलाई गर्ने होइन। सो त्यही हो, अब गर्दैछु होइन, अब कहाँसम्म पुगिन्छ हेरौँ। सो फाइनली गाइज अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ होइन। अब भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला होइन।
भ्लग बनाउँदै गर्दाखेरि एक दुईजनाले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, अनि एक दुईजना चाहिँ अलिक रिसाउनु भएको छ। सो राम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद, अनि रिसाउने साथीहरूलाई पनि होइन नरिसाइदिनु होला। अब मैले केही गरेको भनेको अरूको लागि हो होइन, अरूले एउटा नलेज लियोस् होइन, केही ज्ञान पाओस् भन्नको लागि गरेको हो होइन। मैले कसैको पनि चित्त दुखाउनु, कसैसँग दुश्मनी गर्नु मेरो रहर होइन, सबै मेरो लागि प्यारा नै छन् होइन। सो यसरी बुझिदिनु होला। अनि अरू के कस्तो लागिरहेछ मेरो मेहनतहरू होइन, कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि पनि मेरो राम्रो राम्रो होइन मोटिभेसनल इन्टरटेनिङ सबै टाइपको होइन डेली भ्लग, अब डेली भ्लग हो मेरो होइन, सो सबै टाइपको आइ नै रहेको हुन्छ, कहिले रमाइलो कहिले के कहिले के होइन, सो आइ नै रहन्छ। अब चाहिँ म कोठातिर लागेको गाइज, राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला होइन, आफ्नो परिवारलाई माया गर्नु होला होइन, आफ्नो वाइफलाई माया गर्नु होला, दिदीबहिनीलाई माया गर्नु होला, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई माया गर्नु होला, अनि आफ्नो मेहनतलाई माया गर्नु होला। सो यति भन्दै म आफ्नो भ्लग एन्ड गर्न चाहन्छु। हस् त बाई, जय नेपाल। आफ्नो देशलाई माया गर्नुपर्छ है त।